मिना बानियाले नै गरेको 100% लेखेर दिन्छु।
कसले गर्यो मलाई थाहा भएन होइन।
मिना बानियाले
मान्छेले जब त्यो बेलामा मलाई चाहिँ मान्छे हरायो, 3-4 दिन घरमा फोन गरेन भनेर बाबु भनेर मलाई त्यो मेसेज आएर
तर काले भाइले त एउटा कुरो म बोलेँ है, काले भाइले त फेरि लाइभमा को देखाएको हो त अनि आफ्नो
हो त्यही लाइभमा हो, त्यो एडिट गरेको छ
हो, त्यो लाइभ एडिट गरे हो दाइ।
एडिट होइन नानी, सुन सुन, त्यो भिडियो चाहिँ हामी लाइभ हेर्दै थियौँ होइन, काले भाइले चाहिँ लाइभमै खल्याप्तै सेतो न सेतो खोलेर देखाएको
कि हो, मैले देखाइदिएको हो। म किनभने कुनै मलाई कसैले लुटेको थियो थिएँ अनि होइन मैले गर्छु कि म अब नेपाल आउँदैछु होइन, मैले आएर आँटेको छोरा मान्छे होइन, मलाई 16 महिना
हो, कुनै एडिट गरेको केही पनि होइन, उसको एडिट कसैले केही गरेको छैन।
देखाए पनि सवित्रालाई चाहिँ अहिले कालेसँग पर्सनली बोलेको भनेर ब्लेम लगाएको छ नि त भन्ने कुरा हो कि गफाडी।
भयो हो नि त हो। ए म्याम मैले भने नि त उसलाई गरे हो, मैले किनभने उहाँसँग मैले देखेँ, मैले उहाँलाई पनि किनभने एउटा नेपाली चेली हो, मेरो नि बहिनी छ, मेरो नि आमा एउटा छोरी हो, बुझ्नुभयो नि। किनभने उसलाई रात दिन टर्चर दिएको छ होइन। त्यहाँबाट मैले उहाँलाई चाहिँ उहाँसँग साथी दिदी मैले यस्तो गरेको होइन, कहानी यो हो होइन, डल्ले खुर्सानी यसरी हरायो, उनीहरूको फ्यामिलीले मलाई चाहिँ कन्ट्याक्ट गरेर म कहाँ छ, किन म उसको नम्बर पनि थियो होइन। अझ त्यो बेलामा मैले अझ उसले के भन्यो नि, उसको बुढी चाहिँले त्यो भाउजू पूजा भन्नेले फोन गरेको छैन मलाई भनेको, त्यहाँबाट मैले नम्बर पनि देखाइदिएको मैले लाइभमा, त्यो पूजा भन्ने को मलाई कसरी थाहा भयो भनेर मान्छेले
यस्तो भाइ 1100 जना छन्, एउटा सत्य बोल्देऊ न। यो मिना बानियाले तिमीलाई मेसेज गरेर यो प्रुफले भनेको हो कि यो मात्र भन न।
मलाई मेसेज गरेको, मलाई के भन्नुभयो भने भाइ तिमी त के अरे यस्तो यस्तो भनेर भनेको, मैले सिधै भनेको हो, म यसरी बोलेको थिएँ यसरी चाहिँ, कारण हाम्रो डल्ले खुर्सानी यसरी हरायो अरे, कुकेटी साला अरे, घरमा फोन गरेर त्यही भएर म बोलेको भाउजू, अरू मलाई थाहा छैन, मैले यति भनेको होइन।
यस्तो हो कि देविका बहिनी, सुन न एउटा कुरो है, ओए काले भाइ एउटा कुरो सुन न, यो अरूले भन्यो भन्दा
यहाँ सुन, अनि काले भाइसँग मेसेज गरिसकेपछि यहाँ सुन गफाडी, काले भाइसँग मेसेज गरेपछि सिधै मिना बानियाले भरतलाई नेपालमा फोन गरी म छु त्यहाँ के नि, तिमीलाई मेसेज गरेपछि कतार नेपालमा फोन गरी तेरी सोहानी यसरी बोल्दै रहेछ त काले भाइसँग, तेरी सोहानी ठेगाना लाउन सक्दैन, तेरो सोहानी यसरी हिँड्छस्, मसँग प्रुफ छ भनेर मिना बानियाले खुद भनेको मेरो आँखा अगाडि, म केही नबोलेर फर्केर आएको।
ए भगवान्, उनीहरूले त सुन्नु है दिदी, त्यो उनीहरूले के हिसाबले बोलेको हो भने डल्ले खुर्सानी घरमा फोन नगरे भएर उनीहरूले चाहिँ मसँग हाम्रो ग्रुप थियो, काहीँ पसलमा थिएन, त्यहाँबाट उनीहरूले मलाई बाबु यस्तो यस्तो भनेर मैले किसी हान्थेँ होइन, म नाच्थेँ ढाक्थेँ ल्याएर म आफ्नै जिन्दगी जिइरहेको थिएँ कि।
ल
यस्तो हो के, अब
यो 15-16 महिनाको कुरो हो कि बिहानबाट यार मान्छे यहाँ मेरो आफ्नो फ्यामिली यहाँ दुबईमा छ, कम्पनीमा ल्याउनु लगाएको छु, रोएर बसेको छ यार, मान्छेले त्यतिकै बिजेत बनाएको छ यार, के अरे त्यो एडिट गरेर फोटो हालेको छ, त्यो तरिका हो यार, यो भएन नि त यार। तर म त छोरा मान्छे, मलाई के फरक पर्छ हो, मलाई केही फरक पर्छ? तर मैले गल्ती गरेको छैन कि
यति हुन्छ भने काले भाइ तपाईँ छोरा मान्छे यति हुन्छ भने त्यो सावित्रालाई के भइरहेको होला सम्झिनुहोस् त एकचोटि।
हो। मैले त्यही भनेको के, मैले ए दिदी yes we have right sister, मैले के भनेको भने म्याम होइन हो, तर कमसेकम मूल्य चाहिँ गएर टिका दिँदा पनि, किनभने तपाईँले नि उहाँलाई एक्लै बनाउनु भयो कि उहाँले भनिरहनु भएको छ मसँग छैन, मैले नि कसैलाई फिल्म लगाइदिएँ भने तपाईँले त्यो विश्वास गर्ने? त्यो फोटो हेर्नु तपाईँले के गरे
त्यही त हामीले एक्लो बनाएको होइन कि उहाँ चर्किनु हो नि त हामीसँग, भरतलाई खोज्नुपर्छ कि चर्किनुपर्छ त ल भन्नुहोस् न।
किन उहाँलाई रिस उठ्छ नि त? यता सुन्नु न, त्यो ए दिदी त्यो ठाउँमा तपाईँ भयो भने तपाईँलाई रिस उठ्थ्यो, किनभने उहाँले गलत गर्नु भएको छैन, रिस उठ्दैन, उहाँको चित्त दुख्दैन। मैले भन्नु खोजेको त्यो के, हेर्नु त म आफ्नो एउटा फ्यामिली छ, बुवा मम्मी छ, एउटा सन्तान छ होइन।
उनीहरू बोलिरहेको
एकचोटि म बोल्छु होइन, एउटा कुरो म बोल्छु, नरिसा हो। काले भाइ तिमीलाई अरूले यस्तो यस्तो भनेको हो, मिनाले हो कि होइन भन्नुभन्दा नि तिमी आफैले भन के तिमीलाई को कोले भन्न लगाएको हो भनेर आफैले भन्ने हो, हो
म
हो
कि होइन भने, हो कि होइन भन्ने होइन, त्यो सोध्ने होइन क्या देविका, त्यो सोध्ने काम नगर, त्यो सोधेर राम्रो हुँदैन, उसले आफैले भन्ने हो मलाई यसले
ए भगवान्, त्यो है ए यता सुन न, रिजन के यता सुन गफाडी त्यो पहिला मेरो कुरा सुन, के भयो भने मैले पहिले पनि भनिसकेँ, त्यो के अरे डल्ले खुर्सानी भन्ने मान्छेले घरमा फ्यामिलीलाई फोन गरेन, ग्रुपमा थियौँ, सँगै ग्रुपमा त्यहाँ नाच्ने गाउने गर्थ्यौँ हामी पहिला होइन।
ल भन।
त्यहाँबाट गरेपछि अब त्यहाँ ऊ घरमा कन्ट्याक्ट नभएपछि त म त लाइभमा आउँथेँ, त्यहाँबाट उनीहरूले मेसेज गरेँ भाइ मलाई एउटा इनबक्समा मेसेज हेर्नु भनेर मैले हेरेको, दाइ हराउनु भयो, 3-4 दिन घरमा फोन गर्नु भएन भनेर सावित्री र पूजाले मलाई के गरे मेसेज गरे।
आफ्नो गल्ती हुन्छ के देविका?
त्यहाँबाट यो कुरो मैले सबै देवीको दिदीलाई आधाभन्दा 1 वर्ष पहिला भनेको,
म एउटा कुरा बोल्छु ल, उहाँ त आउनुभयो अहिले है। उहाँले होइन, उहाँले चाहिँ मलाई के सोचेर त्यस्तो मेसेजहरू गर्ने तपाईँको कारण के थियो त?
15-16 महिना 18 महिना 2 वर्ष पहिला कुरो यार
ल कालेले भन्नु पर्यो कि तपाईँले मलाई के सोच्नु भएको थियो र के भनेर त्यस्तो मेसेज गर्नुभयो? अहिले त मेरो नाम आयो हो, तपाईँले गल्ती गर्ने अनि मेरो नाम आउने?
हो। मैले किन सुन्नु एउटा कुरा सुन्नु, म किनभने म एउटा कहिले गएर मलाई देविका दिदीले मेसेज गरेको छ, कहिले गएर मिना बानियाले मेसेज गरेको छ, कहिले सावित्रीले मेसेज गरेको, सबले मलाई किन युज गर्ने,
काले भाइ, मैले चाहिँ तपाईँलाई के मेसेज गरेँ भन्नु?
ल हेर्नु अब यसरी पोल
म के मादल हो?
यहाँ सुन्नु,
खोलिन्छ गाइस।
त्यहाँबाट मैले सबलाई
मैले मेसेज गरेको, यहाँ सुन्नु, मैले मेसेज गरेको चाहिँ के भने, यहाँ सुन्नु, मैले मेसेज गरेको चाहिँ मिना बानियाले कुमारलाई यहाँ कतारमा र रानीको छोरा भनेको थियो, त्यो रेकर्ड दिन हो कि होइन?
हो त्यही रेकर्ड दिन हो।
अरू कुरामा हो, अरू कुरामा हो, अरू कुरामा हो,
मलाई के भन्नु सुन्नु न, त्यही कुरा तपाईँले गर्यो होइन, सुन्नु न यता सुन्नु, यो आधाभन्दा सुन्नु, आधाभन्दा कहिलेको कुरो, आजभन्दा लगभग 1 वर्ष 1.5 वर्ष पहिलाको कुरो हो।
म त मुख
यहाँ सुन्नु, अरू कुरामा हो त, मैले सावित्री भरतको विषयको कुरामा हो, होइन नि?
हो त्यता नि सुन्नु न, तपाईँले पनि मेसेज गर्नुभयो, मिनाले पनि मेसेज गर्यो, यो उसले पनि सबले मेसेज गर्दा फेरि म के भएँ, जान खाएँ गरेँ। त्यहाँबाट मैले सबलाई गाली गरेको, कहाँ सबलाई मैले गाली गरेको, बुझ्नुभयो नि। किनभने मैले
जाँड तपाईँले मात्रै खानुहुन्छ, सबैले खान्छ जाँड।
तपाईँले खाएर दुनियाँ छोरी मान्छेले म्याच गर्ने, नाना भाती बोल्ने के के भन्नुभएको छ मलाई, त्यो पनि याद छ हजुरलाई?
हो कि छैन?
अहिले मैले नराम्रो हुनु पर्यो, तपाईँको कारणले गर्दाखेरि म नराम्रो हुनु पर्यो, देख्नुभयो?
हो, त्यही भएर तपाईँ तिनीहरू सब
टिका सिस्टर, टिका
मरे के भएको छ उसले गर्दा त के अरे
तपाईँको कारणले म नराम्रो भयो कि भएन आज?
सिस्टर, टिका सिस्टर,
मलाई थाहा छैन। तपाईँ मेरो मैले तपाईँलाई के गरेको छु?
तपाईँले के सोच्नु भएको थियो मलाई त्यति बेला? के सोचेर मलाई त्यस्तो गर्नुभएको थियो?
एउटा कुरो के टिका सिस्टर, उसले हाम्रो
मलाई केही मतलबै छैन कि बुझ्नु सब भनेको तपाईँहरू सबै भनेको
अनि तपाईँलाई मतलब
काले भाइ
चाहिँ हामीलाई कुरा काट्नु भन्नु सक्दैन कि।
हो, तपाईँलाई बोल्ने बेला मतलब भयो, अनि अहिले मतलब भएन भने तपाईँलाई लाज शरम लाग्छ कि नै? तपाईँ घरमा चेलीबेटी छन् कि छैन? अहिले हामीलाई पनि नराम्रो देखाउने तपाईँले के के गर्नुभयो आफूले सोच्नु।
अलि बिस्तारै अलि बिस्तारै बोलौ न, गुसिन्छ अहिले।
एकछिन के अरे टिका सिस्टर, उहाँले एकजनालाई मात्रै होइन दुनियाँलाई हो कि उसले म्यासेज गर्नु त केटीहरू त देख्नु हुँदैन काले भाइलाई त केटी देख्नुहुन्न
तपाईँलाई त लाज शरम पनि हुनुपर्ने, हेर्नु काले, तपाईँलाई त लाज शरम पनि हुनुपर्ने। तपाईँ यति नाम काले छ होइन, तपाईँ यति राम्रो छोरा मान्छे हुनुहुन्थ्यो, तपाईँको घर परिवार सबै थियो भने तपाईँले जिन्दगी यस्तो गर्नुहुन्न थियो, त्यति कुरा चाहिँ बुझ्नु होला।
टाउको प्रुफ लिएर
गयो त्यो बोल्नु नसक्ने जान्छ, त्यही हो गति छाडा के इज्जतवाला बाको साले।
होइन सिस्टर। यस्तो हो कि उसले त केटी देख्नुहुन्न, जुन केटीलाई नि पर्सनलमा जाने तिमीलाई पाए त यस्तो उस्तो भन्ने, हामीसँग त प्रुफै छ नि, भिडियो नै छ कतिवटा होइन, कतिवटा केटीसँग।
हो त्यो त हो,
अब मेरै तरुनी पहिला तरुनी त नभन, मेरो साथीलाई धरी उसले मेसेज गर्न पुगिभ्यायो
यो आइसा भन्नेलाई माथि यो आइसा त आइज त कति खेदो खै आइसा आइसा मम भन्ने आइज त
हो सर हो, हो त्यसले त्यही गर्छ। गयो अर्को उसको साथी मान्छे यस्तो
होइन। रियली कुरा हो यो कुरा चाहिँ।
हो। यो मान्छे त गति छाडा, यो त इज्जत भएको होइन, यसो त घरमा चेली बेटी कोही नभएको मान्छे हो नि त, यस्तो बोल्न सक्ने। त्यसले त कति म्याच गरेको, अनि हेर्नु त अहिले लास्टमा मलाई नि दोष, मैले न केही गर्नु न मैले खानु नपिउनुको मलाई त्यत्तिकै आएर
म्यासेज चाहिँ तपाईँलाई गरेको रहेछ भाउजूलाई होइन होइन त?
त्यो म्याच त्यही त अघि मैले तपाईँलाई यो पनि भने मलाई म्याच नाना भाती म्याच गरेको, अनि उसले मलाई किन नराम्रो सोच्नुहुन्छ भनेर उसले यो के अरे मेसेन्जरमा फोन गरेको, अनि उसले ब्लक गरेर अनि यो मान्छेले यस्तो यस्तो गर्छन्, अनि उसले मलाई भनेको त्यति हो, अरू कुरा म केही पनि होइन।
हो कुरो पत्याइदिनु हो, भाउजूलाई गरेको रहेछ भन्नु
अनि त्यसैले अनि यताउता त्यो नाना भाती भनेको छ कि देविका, म पछि भनौँला नि म।
डोना सगुनलाई ताना त।
भन्यो भन्यो किन्न भन्ने भन्यो, त्यसले भनेन भने त म पत्याउँदै पत्याउँदिनँ।
होइन न, भन्न त भन्यो होला क्या, गतिलो मान्छे झन् लाइभ पनि मुख छाड्छन् हामीलाई पनि भित्र। अहिले हामीले चाहिँ अरू विषय मेसेज गरेको होइन, यो केहीको विषय मेसेज गरेको थिएन। के अरे
तिम्रो देविका यसले पट्टु खोलेर हेरी उहाँ भन्दै देखाएको त हामीसँग अहिले पनि भिडियो छ, पठा भने नि म पठाइदिन्छु यसको काण्ड।
ल ल गफाडी सर के भयो?
अरू केही होइन। अघि चाहिँ भरतले टिकासँग प्रुफ छ, भरत काले भाइ मलाई भरतले छोड अब तिमी बिहा गर भनेर हरेक कुराहरू छ भनेर भनेको भर मात्र हो है।
ल ल अब के हो कसो हो, अरू त अब म धेरै बोलिनँ, अब त्यति मात्रै मैले भन्न खोजेको हो।
भाउजू किन आयो फेरि?
म यहाँ केही कुरा भन्न आएको हो। त्यो म के अरे मलाई टिका मलाई भन्न लागेको, मलाई किन ब्लक हानिस् भन् त? किन मेसेन्जरमा ब्लक हानिस्?
तँलाई मैले ब्लक मेसेन्जर ब्लक
टिका तिमीले किन ब्लक गरेको? सावित्रीलाई किन
ब्लक छैन?
चुप न एकछिन नवीन, चुप न, यहाँ उनीहरूको कुरा गर्दैन, हल्ला नगर न भाइ।
मलाई किन ब्लक हानिस्? तेरो बुढाले मेरो 11,000 पैसा खाएर भोलि दिन्छु भनेर लान्छ, अनि त्यहाँबाट ब्लक तेरो बुढाबुढीले नै मलाई ब्लक हान्छौ?
यहाँ खेल त रहेछ भन्ने कुरा बुझिन्छ नि यहीँबाट, सत्य छ भने
दिएको छैन त पैसा अझै।
अनि बिचरा अनि अझै प्रुफ छ भनेर एउटा छोरी मान्छेलाई रुवाउने यार।
ब्लक गर्ने अनि पैसा पनि खाएर भाग्न खोज्ने हो क्या?
पैसा लगेर 11,000 पैसा लगेको थियो।
ए
ओइ मैले तेरो पैसा खाएको छु सावित्रा।
ल भन सावित्रा।
तिमीहरू सँगै बस्छौ नि, तिमीहरू सँगै बस्छौ नि, सँगै बस्छौ अनि त्यहाँबाट नाना थरी तैँले भरतलाई बोलाउने।
ल सावित्रा तिम्रो त्यो
भरतलाई म के अरे भाइसँग बोलेर त्यस्तो नाङ्गो भिडियो देखाएको भनेर मैले बोलाउने।
नवीन एकछिन
मैले तेरो पहिले त्यसरी पोल्लाएको छु हो, त्यसरी मेरो पहिले खोज्छ खाएको खोज्छ, तेरो पहिले पनि खाएको म खोज्नु, तँलाई पनि मैले भनेको छु त। ऊ तिमीहरूको व्यवहार के हो, तिमीहरू गर न फोन गरेर मलाई सुनाउने, तेरो पैसा मैले 5 पैसा खाएको छु र मलाई भन्ने।
तेरो बुढा र तेरो त पर्सि त अदालतमा आउनुपर्छ है। त्यो मैले होइन बात दिन भाउजू, यसले गर्दाखेरि दुनियाँका बुढा बिगारेर हिँडेको छ नि त यसले।
तपाईँको बुढा बिगार्ने यही टिका हो सावित्री दिदी?
टिकाले चाहिँ प्रुफ दिएको भनेको छ, त्यस्तो
यही हो,
यही हो। ए ल भन टिका, तिमीले अर्काको बुढा किन बिगारेको?
उसको पोइ के म खोज्न गएको छु?
भन त तिम
एक महिनासम्म बसेर सुतेकी हो मेरो बुढासँग।
एक महिना सुतेको?
नवीन ब्रो नवीन ब्रो तपाईँ नबोलिदिनु त एकछिन, बिचमा नबोल्नु, चुप्प लाएर भन्यो भने नबोल्नु।
हजुर।
भाउजू जे पाए त्यही नबोल्नु न, अलि बोल्नु बोल्न चाहिँ गए।
त्यसलाई होइन, त्यसलाई किन एक महिना सुतेको प्रमाण देखाउनु पर्यो। अब खाने बेलामा मलाई ए यताउता गर्ने, मैले हरेक कुरा उसको लागि मैले हरेक गर्ने, अनि अहिले मलाई नराम्रो बनाउने।
ओ टिका टिका टिका, हेलो टिका, तपाईँ चुप लागि बस्नुहोस् है।
हजुर
कुरा यहाँनिर तपाईँले उहाँलाई ब्लक गरेपछि कुरा निकै गइरहेछ, यहाँ भरते चाहियो। तपाईँ एक शब्द नबोल्नुहोस्, भरते चाहियो।
यहाँ सुन्नु टिका, म चाहिँ सत्य भन्छु।
भाउजू, अनि के म उसको पैसा देविका, म तपाईँको दाइसँग लागेको छु
यहाँ सुन्नु, होइन यहाँ एउटा कुरा भन्छु, लाग्नु भयो लाग्नु भएन थाहा भएन तपाईँहरू। यहाँ सुन्नु, म चाहिँ मलाई म सत्य कुरा भन्छु, लाग्नु भयो लाग्नु भएन, सुत्नुभयो उठ्नुभयो थाहा भएन, तर तपाईँले चाहिँ कुरा भरतलाई हर कुरा भाउजूको कुरा लाउनु भएको, भाउजूको कुरा चाहिँ लाउनु भएको हो, यो चाहिँ ग्यारेन्टी दिन्छु। तपाईँको छोरा छ है, है भयो टिका। अब दिदी भनौँ कि मैले, मेरो त सागर दाई हो, म भाउजू नै भन्छु, सम्बोधन नै गर्छु।
होइन, जे भने नि भएको हो, ठिक छ। मेरो पहिले पैसा खायो भनेको छ त्यो ठिक छ हो। भरतलाई पनि उसको अगाडि मैले पैसा दिएँ हो, त्यो पनि हुनुपर्छ। म पनि हिसाब किताब त म पनि मजाले गर्नु पर्यो। लाइभ आएर बोल्यो, त्यसले मलाई ब्लक गरी भनेको थिएँ, तर ब्लक छैन। हिजो अस्तिको दिन पनि उसँग मेरो मेसेन्जरमा कुरा भएको सावित्रीसँग। अहिले उसको भाउजूलाई म फोन गर्छु अब। अनि के के रहेछ कसरी पैसा खाउन्जेली पाउन्जेली म प्यारो भएँ। अहिले जब मसँग नभइसकेपछि म अलिकति टाढो भएपछि मेरो कुरा काट्ने हो। एक महिना सुतेको प्रमाण देखाउनुपर्छ। म अदालत जान्छु, कहिले जानुपर्ने हो म सोध्छु, म त्यति बेला काठमाडौँ जान्छु। ल एकछिनपछि यतिकै बस्ने, त्यही बेला म बोलाउँछु भरतलाई पनि, म फोन गरेर बोलाउँछु। कति पैसा मेरो पहिले खाएको रहेछ म तिर्छु त, तर मेरो पनि हिसाब किताब गरेर म तिर्छु।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँहरूको हिसाब किताब पर्सनली उता गर्नु, यहाँ भरतेलाई बोलाउनु।
मेरो पनि हिसाब गरेर तिर्छु नि, फेरि म त त्यतिकै तिर्दैन।
यहाँ
यहाँ सुन्नु न, तपाईँले घरमा गएर खानु र क्यास लानुमा फरक पर्छ नि हो। टिका के कुरा गरेको यार, यहाँ सुन्नु।
सही भन्नु, सगुनेलाई तान है डोना।
होइन क्यास मेरो पनि त क्यास हो नि त, घरमा लगेको त त्यो कुरै छैन नि, मेरो पनि क्यासको कुरो छ नि त,
आइडी प्राइभेट छ हो, आइडी उहाँको आइडी प्राइभेट छ त, आइडी प्राइभेटलाई तान्न मिल्दैन के।
अनि यहाँ अरू कुरा छैन, भाउजूले रिसमा तपाईँले कुरा लाउनु भएको।
देख्नुभयो
मेरो पनि त क्यासै हो। उसले पनि त होइन एक महिना सुतेको भनेको छ नि त, एक महिना सुतेको ल हेरौँ ल ठिक छ, मलाई बोला गरी भने म यतिकै स्क्रिनसट गरेर तपाईँलाई म पठाउँछु, हेर्नु इमुमा म पठाउँछु।
अनि ल
यसले भनी हो त्यसलाई त्यसरी मेरो नम्बर थियो, मलाई फोन गरेर भन्न सक्थ्यो अनि
इमो छैन, छैन भाउजूको इमो छैन भाउजूको, कसरी इमो
होइन क्या तपाईँले चाहिँ म पठाउँछु भनेको कि उसको होइन त्यसको त इमो पहिलेदेखि चलाउँदैन मलाई थाहा छ, तर ऊ म बोलेको ऊ बोलेको त म तपाईँलाई पठाइदिन्छु कि मैले कसरी बोला गरेँ भनेको छ नि उसले। यहाँ त बोलेकी चाहिँ बोलोस् ठिक छ, मलाई एक महिना सुतेको पनि भनेकी थिएँ, तर अदालतमा गएर पनि त्यो पनि देखाउन सक्नु पर्यो। म कस्ता खुट्टो थियो कता टाउको थियो मलाई देखाउनु पर्यो। म त मेरो बुढाको साथसाथमै छु, मैले के नै गरेको छु र मलाई यतिसम्म यसले भन्नुपर्ने चाहिने बेलासम्म उसलाई सहयोग गर्ने बेलासम्म म प्यारी भएँ। अहिले मसँग अलिकति पैसा नहुँदा मैले एकछिन उसँग
अनि सुन्नुहोस् टिका, तपाईँलाई एउटा प्रश्न मलाई गर्न मन लाग्यो कि तपाईँहरूको पर्सनली आन्तरिक के हो हामीले बुझेन, तर यहाँ जति भन्यो त्यति कुरा बुझ्दै गर्दा मलाई तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो क्या।
हजुर
अनि मिलिन्जेल र तपाईँहरू सँगै भइन्जेल एक अर्कामा तपाईँहरूमा के छ त्यो आफूभित्र थियो, अनि उसँग कुरा अलिकति बिग्रो भन्दैमा भरतलाई चाहिँ सावित्राको विषयमा हुने नहुने तपाईँले देविकाले भनिरहेको छ, तपाईँले नराम्रो कुराहरू त भरतलाई लाउनु कारण चाहिँ के हो त?
हो? सही।
अनि अर्को कुरा
मैले कुरा लगाएको रहेछ नि, म मर्नु परोस्
देविकाले यही भनिराखेको छ त, तपाईँले सबै कुरा भरतलाई लगाएको, भरते त्यतिकै उफ्रेको होइन भनिरहेको छ त, त्यो कुरा चाहिँ के हो त ल?
होइन, त्यही मेरो कारणले भरत उफ्रेको हो,
अघि लाइभमा आएर प्रुफ छ, टिकाले मलाई
होइन
मैले कसलाई लगाएको छु भरतलाई
अगाडि देखाएको छ, प्रुफ देखाएर मेरो मुखा थुक्दिनु भनेको छ त, यहाँ बोलाएन यार।
भन्नु।
होइन। त्यसले भने त अदालतमा पनि देखाउन सक्नु पर्यो नि त। यत्रोजना हुनुहुन्छ है मान्छेहरू सुन्ने धेरैजना हुन्छ, तपाईँहरूको पनि आफ्नो आफन्ती होला, मेरो पनि आफ्नो आफन्ती होला, सबले सुनेका छन्। तर त्यो कुरा एक महिनासम्म मेरो पैसा सुती भनेको अदालतमा निकाल्नु पर्यो र मेरो पहिला पनि के थियो भनेको छ त्यो पनि म कुरा गर्छु।
के अरे टिका सिस्टर, तपाईँ एक महिनासम्म सुत्नै भएको हो र?
यति खोजेको भने कसम हुनु म पुऱ्याउँछु, मेरो त्यस्तो छैन सर।
होइन, बोलचाल त गरेका हुन्, मलाई
हेर्नु
अनि
बोलचाल।
अनि किन आरोप लाग्यो त?
उसले त अनि उसले त्यसै आरोप त लगाएन होला तिमीले अनि अर्काको बुढा खोजिदिने अनि त्यस्तो।
होइन कसम सर, यति बेला भएको छ। त्यसले होइन, त्यसले त त्यसरी भने त्यसले मलाई प्रमाण देखाउनु पर्छ। उसैको चिनजान भएको हो, उही मार्फत मैले चिनेको हो, मैले यता उता मैले चिनेको होइन। उसैले मलाई एकछिनको लागि कान्छे बन भन्यो, टिकटकमा दुईटी लाइभमा बस्यौँ भरे मेरो उही त्यत्तिकै यता न उता बनाइदिए मलाई। भरे उसकै लागि मैले यति सहयोग गर्दैन, अहिले मलाई यस्तो भन्छ भने ठिक छ, अदालतमा बोलाएको छ, कतिखेर जानुपर्छ, म जान्छु अदालतमा गएर कुरा गरौँला। माइली भाउजूले पनि सुने होला, उसको भाउजूले यस्तो कुरा बिना प्रमाण किन बोल्छु भनिरहेछन्।